नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सरकारले निर्वाचनको तयारी तीव्र पार्न आवश्यक छ। तोकिएको समयमै निर्वाचन सम्पन्न गराउन नसक्दा मात्रै पनि देश भड्खालोमा पर्नेछ। राजनैतिक दलहरू बिस्तारै चुनावमा जाने मानसिकताका साथ अघि बढ्न थालेका छन्, तर तत्काललाई दलहरूका लागि निर्वाचनमा जानुभन्दा अरू उपाय पनि छैन। निर्वाचनले दिने म्यान्डेट र त्यसअनुसारको सरकारले मुलुकलाई विकास, समृद्धि र स्थिरतातर्फ लैजाने प्रयत्न गर्नेछ। लोकतन्त्रमा आवधिक निर्वाचन, जवाफदेहिता र पारदर्शिता आवश्यक छ। नेपालमा भएको जेनजी आन्दोलन विश्वका धेरै स्थानमा भइरहेको छ। युवा पुस्ताले लोकतन्त्रको सर्भिसिङ नै चाहेको बेला सरकारले सचेतता अपनाउन सकेन भने ठूलो सङ्कट आइलाग्नेछ। भारतको लद्दाखमा समेत जेनजी आन्दोलनले छुट्टै राज्यको माग सहित सत्तारूढ दल भारतीय जनता पार्टीको कार्यालयमा आगजनी सहित विद्रोह अघि बढाइसकेको छ। नेपालले भोगेको आन्दोलन, भएको क्षति र यसको प्रभाव अन्य क्षेत्रमा फैलिँदै गर्दा नेपालले सचेततापूर्वक निर्वाचन सम्पन्न गराउने, जवाफदेहिता सहितको शासन सत्ता स्थापित गर्ने काम गर्नुपर्नेछ। विश्वभर सङ्कटमा फस्दै गइरहेको सत्ता नेतृत्व र पुँजीवादी संस्कारमा अब पारदर्शिताको खोजी र युवा पुस्ताको सहभागिता जब्बर बन्न थालेको छ। यस्ता परिवेशबाट नेपालले समयमै पाठ सिक्ने र आफूलाई सबल बनाउनेतर्फ लाग्नुको विकल्प छैन। यसतर्फ सरकारले हेक्का राखोस्। अब न्यूज 8 का हेडलाइन्स। राष्ट्रपतिद्वारा आगामी निर्वाचनका लागि मतदाता नामावली ऐन संशोधन सम्बन्धी अध्यादेश जारी। निर्वाचन आयोगलाई मतदाता नामावली सङ्कलन गर्न बाटो खुल्यो। मङ्सिरमा विशेष महाधिवेशन गर्ने प्रस्ताव माओवादी स्थायी समितिबाट पारित। जेनजी आन्दोलनको मर्मअनुसार नयाँ नेतृत्वको खोजीमा जनार्दन, प्रचण्डको योजनामा नेताहरू सशङ्कित।
महाधिवेशन छलफल हुन्छ, को छान्ने नछान्ने कुरा त्यहाँ कमिटीमा निर्णय हुन्छ।
नेपाली कङ्ग्रेस मधेस सरकारबाट बाहिरियो। जनमत नेतृत्वमा रहेको सरकारलाई दिएको समर्थन फिर्ता। पार्टीकै घेराबन्दीमा रहेका मुख्यमन्त्री सिंहलाई एमालेको साथ।
संस्थालाई समर्थन गरेको र विश्वास गरेको पार्टी हो।
नेपाल प्रहरीको पोसाक खरिद प्रकरण विवादमा अन्तरिम सरकारका गृहमन्त्री अर्याललाई उजुरी दिए पनि छानबिन संयन्त्र गठनमा छैन चासो। जेनजी आन्दोलनमै विश्वासघातको डर। र तुइन खोला नजिकको भीषण पहिरो हटाउन नसकिँदा मुगलिङ नारायणघाट सडक खण्ड ठप्प। बाटो अवरुद्ध भएका कारण समयमा गाडी नआइपुग्दा टिकट लिएका यात्रुहरूलाई समस्या। हामी निरन्तर न्युजमा छौँ। राष्ट्रपति रामचन्द्र पौडेलले आगामी फागुन 21 गते हुने निर्वाचनका लागि मतदाता नामावली ऐन संशोधन सम्बन्धी अध्यादेश जारी गरेका छन्। राष्ट्रपतिबाट यो अध्यादेश जारी भएसँगै निर्वाचन आयोगलाई मतदाता नामावली सङ्कलन गर्न बाटो खुलेको छ। राष्ट्रपति पौडेलले संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको अध्यादेश जारी गरेका हुन्। निर्वाचन मिति घोषणा भइसकेपछि मतदाता नामावली सङ्कलन गर्न नपाइने कानुन भएकोले मतदाता नामावली ऐन 2073 को दफा 4 को उपदफा 2 र 2 मा भएको व्यवस्था संशोधनका लागि अध्यादेश ल्याइएको हो। यसअघि आयोगले 2079 को निर्वाचन अघि मतदाता नामावली सङ्कलन गरेको थियो। निर्वाचन आयोगले गत आइतबार मतदाता नामावली सङ्कलनका लागि बाटो खुलाइदिन माग गर्दै गृह मन्त्रालयलाई पत्राचार पनि गरेको थियो। नेकपा माओवादी केन्द्रले विशेष महाधिवेशनको अन्तिम तयारीमा जुट्ने जमर्को गर्दैछ। स्थायी समितिबाट विशेष महाधिवेशनको एजेन्डा पारित गरेको माओवादी केन्द्रले यसलाई केन्द्रीय समिति बैठकबाट अनुमोदन गर्नेछ। त्यसपछि माओवादीको केन्द्रीय समिति भङ्ग हुनेछ भने मङ्सिरमा विशेष महाधिवेशनको तयारी गर्नेछ। तर विशेष महाधिवेशनले कस्तो नेतृत्व तय गर्ला कि प्रचण्ड नै दोहोरिएलान्, चासो बढेको छ। एक रिपोर्ट।
जेनजी आन्दोलन पश्चात पार्टी नेतृत्वमा लामो समयदेखि रहेका नेताहरू रक्षात्मक बनिरहेका छन्। उनीहरूले कहिलेसम्म पार्टीको नेतृत्व गर्छन् आम प्रश्न बनिरहेका बेला माओवादी केन्द्रले तत्काल विशेष महाधिवेशन गर्ने निर्णय गरेको छ। पार्टीमा जनार्दन शर्माले नेतृत्व परिवर्तनको विषय उठाइरहेका बेला जेनजी आन्दोलनले सत्ता उलटफेर गर्नु र त्यही मौका छोपेर नेतृत्वमाथि प्रहार गर्न खोजिरहेका जनार्दनलाई प्रचण्डले विशेष महाधिवेशनको निर्णय गरेर चौका दिनुमा राजनीतिक जोड घटाउ तीव्र बन्न पुगेको छ। नेतृत्वको तानातान चलिरहेको बेला अब प्रचण्ड विशेष महाधिवेशनबाट बाहिरिएलान् त यस्तो सम्भावना भने कम देखिन्छ। के भयो पदाधिकारी बैठकमा? माओवादी केन्द्रको पदाधिकारी बैठकमै प्रचण्डले विशेष महाधिवेशनको पासा फाले। त्यसमा प्रचण्डले धेरैलाई आश्चर्यमा पारेका थिए। त्यसपछि पदाधिकारी बैठकमा प्रचण्डलाई 3 जना नेता बाहेक कसैले पनि काउन्टर दिएनन्। उपस्थित 22 पदाधिकारी मध्ये नारायण काजी श्रेष्ठले आफूलाई कार्यभाग दिन प्रस्ताव गरेका थिए। यो प्रस्तावमा जनार्दनले पनि सहमति जनाएका थिए भने अर्का पदाधिकारी गिरिराज मणि पोखरेलले मध्यभागबाट नारायण काजीलाई दिँदा फरक नपर्ने मत पेश गरेको बताइन्छ। तर अन्य नेताहरूले भने प्रचण्डले नै नेतृत्व गर्दै जेनजी पुस्ताको मागलाई सम्बोधन गर्न सक्ने भन्दै प्रचण्डलाई विश्वास गर्नुपर्नेमा जोड दिएका थिए। स्थायी समिति बैठक र प्रचण्ड। स्थायी समिति बैठक पनि लम्बेतान बसेन। प्रचण्डले बैठकमा केही एजेन्डा पेश गरे। सामान्य विवादका बीच पारित भयो। केन्द्रीय समिति बैठक समेत एक दिन मात्रै बस्ने प्रचण्डले बताएका थिए। यसमा नारायण काजी श्रेष्ठले नै फरक मतमा छलफल हुनुपर्ने भन्दै जनार्दनलाई साथ दिन खोजेका थिए। तर नेतृत्व परिवर्तनदेखि अन्य विषयमा सोधिएको प्रश्नमा जनार्दन शर्मा महाधिवेशनले निर्णय गर्ने भन्दै बाहिरिए।
महाधिवेशनमा छलफल हुन्छ, को छाड्ने नछाड्ने कुरा त्यहाँ कमिटीमा निर्णय हुन्छ।
जनार्दनले जस्तै स्थायी समिति बैठकले गरेका निर्णय सुनाउँदै प्रवक्ता समेत रहेका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले निर्वाचनदेखि अन्य विषयमा छलफल भएको बताए।
यो केन्द्रीय समिति विघटन गरेर अब संयोजक अध्यक्षलाई संयोजक बनाउने भन्ने कुरा अध्यक्षले कार्यालयको बैठकमा पनि अब त्यही संश्लेषण गर्नुभएको छ हैन। आज पनि के भन्नुभएको छ भने यी प्रस्तावहरूमा कसैको त्यस्तो आफ्नो भन्नु छ भने अध्यक्षले केन्द्रीय समितिमा यो कुरा प्रस्तुत गरिसकेपछि उहाँहरूले आफ्नो कुरा त्यहाँ राख्न पाउनुहुन्छ, त्यति मात्रै भएको छ।
माओवादी स्थायी समितिले केन्द्रीय समितिमा प्रचण्डको प्रस्ताव लैजाने निर्णय गरेको छ भने विशेष महाधिवेशनदेखि अन्य पार्टीसँगको एकता ध्रुवीकरण जस्ता विषयमा समेत जोड दिने भनेको छ। तर प्रचण्ड भने विशेष महाधिवेशनले नै सबै कुरा टुङ्गो लगाउने भनिरहेका छन्।
भइरहेको छ।
नेतृत्व परिवर्तनको पनि प्रश्न उठिरहेछ।
त्यो पनि छलफल भइराखेको छ। महाधिवेशनसम्म जाँदा सबै हल हुन्छ।
धन्यवाद।
माओवादी केन्द्रभित्र नेतृत्वको बहस चर्किए पनि प्रचण्डलाई कसैले रिप्लेस गर्ला शङ्काहरू भने व्याप्त छन्। उसो त अन्य पार्टीको तुलनामा माओवादी केन्द्रले छिटो निर्णय लिँदै विशेष महाधिवेशनमा जाने निर्णय गरेपछि यसको चर्चा अन्य ढङ्गले हुन थालेको छ। तर विशेष महाधिवेशन अघि कुनै पार्टीसँग एकतामा जाने स्थिति बनेमा भने फरक ढङ्गले पार्टी अघि बढ्ने प्रचण्डले बताएको भन्न थालिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाली कंग्रेस मधेस सरकारबाट बाहिरिएको छ। जनकपुरमा बुधबार बसेको कंग्रेस संसदीय दलको बैठकले मुख्यमन्त्री सतीश कुमार सिंहको नेतृत्वमा रहेको सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। एक रिपोर्ट।
नेपाली कंग्रेस मधेस सरकारबाट बाहिरिएको छ। जनकपुर धाममा बुधबार कंग्रेसको मधेस प्रदेश पार्टी कार्यालयमा बसेको संसदीय दलको बैठकबाट प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेसँगै कंग्रेसबाट बनेका मन्त्रीहरू फिर्ता भएका छन्। कंग्रेस संसदीय दलका नेता समेत रहेका कंग्रेसका मधेस प्रदेश सभापति कृष्ण प्रसाद यादवका अनुसार सरकारबाट समर्थन फिर्ता लिई आफ्ना मन्त्रीहरूलाई पनि फिर्ता बोलाउने निर्णय भएको हो।
हिजो हाम्रो प्रदेश सभा सञ्चालन हुँदाखेरि उहाँका सम्पूर्ण सदस्यहरू, मुख्यमन्त्री बाहेक सम्पूर्ण सदस्यहरू त्यहाँ प्रतिपक्षी बेन्चमा गएर बस्नुभयो। त्यो देखेपछि हामी पनि एउटा कोलिसनमा थियौँ र हाम्रो पनि औचित्य देखिएन, किनभने हामी व्यक्तिभन्दा पनि संस्थालाई समर्थन गरेको र संस्थामा विश्वास गरेको पार्टी हो। त्यही भएर यो व्यक्तिभन्दा पनि संस्था, यदि व्यक्तिलाई छोडिसकेपछि हामी पनि संस्थासँगै रहने भनेर नेपाली काङ्ग्रेस आफ्नो समर्थन फिर्ता लिएको हो।
यसअघि जनमत पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको जानकारी सहितको पत्र मधेस प्रदेश प्रमुखको कार्यालय र मधेस प्रदेश सभा सचिवालयमा जानकारी गराइसकेको छ। तर मुख्यमन्त्री सतीश कुमार सिंहले राजीनामा दिन अस्वीकार गर्दै आएका छन्। उनी विश्वासको मत लिने तयारी अवस्थामा रहेको बेला कंग्रेस प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिँदै सरकारबाट पनि बाहिरिएको छ।
जनमत पार्टीले आफ्नो मुख्यमन्त्री सहित मन्त्रीहरूलाई फिर्ता बोलाइसकेपछि आफूहरूले पनि वर्तमान सरकारलाई दिएको समर्थन सहित मन्त्रीहरूलाई पनि फिर्ता बोलाएको नेपाली कंग्रेस मधेस प्रदेशका महामन्त्री बृहस्पति श्रेष्ठ बताउँछन्।
वर्तमान मध्य प्रदेशको सरकार जनमत पार्टीको नेतृत्वमा नेपाली काङ्ग्रेसको सहभागितामा सञ्चालन भइरहेको परिप्रेक्ष्यमा सरकारको नेतृत्व गरिरहेको दल जनमत पार्टीले नै वर्तमान सरकारलाई दिइरहेको समर्थन फिर्ता लिई मुख्यमन्त्री समेत मन्त्रीहरूलाई फिर्ता बोलाइसकेको सन्दर्भमा नेपाली काङ्ग्रेस पार्टीले वर्तमान सरकारलाई समर्थन दिइरहनु पर्ने औचित्य नरहेको हुनाले आजकै मितिबाट वर्तमान सरकारलाई दिइरहेको समर्थन फिर्ता लिई नेपाली काङ्ग्रेसबाट सहभागी भएका मन्त्रीहरूलाई फिर्ता बोलाउने आजको नेपाली काङ्ग्रेस संसदीय दलको बैठकले सर्वसम्मत निर्णय गरेको जानकारी गराउँछु। धन्यवाद। जय नेपाल।
कंग्रेसबाट मधेस प्रदेश सरकारमा अर्थमन्त्री सुनिल कुमार यादव, ऊर्जा तथा सिंचाई मन्त्री शेषनारायण यादव, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री जनार्दन सिंह छेत्री र श्रम तथा यातायात मन्त्री कौशल किशोर राय रहेका थिए। कंग्रेसको बहिर्गमनसँगै मुख्यमन्त्री सिंहले आवश्यक संख्यामा विश्वासको मत पुर्याउन सक्ने अवस्था छैन। त्यसपछि पुनः नयाँ सरकार गठनको प्रक्रिया सुरु हुने सम्भावना रहेको देखिन्छ। मुख्यमन्त्री सिंहलाई नेकपा एमालेको साथ। मधेस प्रदेश सरकारबाट कंग्रेस बाहिरिएपछि अहिले एमाले र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल मात्रै सरकारमा छन्। कंग्रेस, जनमत, जनता समाजवादी पार्टी जसपा नेपाल, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राप्रपा, नेपाल संघीय समाजवादी र नागरिक उन्मुक्ति प्रतिपक्षमा छन्। न्यूज 24 टेलिभिजनका लागि धनुषाबाट टिभी जर्नलिस्ट किरण कर्णको रिपोर्ट।
नेपाल प्रहरीको पोसाक खरिद प्रकरण विवादमा छ। खुला प्रतिस्पर्धाको नाममा निश्चित व्यापारीलाई मात्रै अनुकूल हुने शर्त बजार मूल्यभन्दा दोब्बर दरमा स्वीकृत प्रस्ताव र गृह मन्त्रालय मौन बस्दा विगतमा पटक पटक दोहोरिएको यस्तो मिलेमतो र भ्रष्टाचार अब भने भिन्न परिवेशमा उजागर भएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले सडकमा चर्किएको जनावाज र सुशीला कार्की नेतृत्वको सुशासन स्थापनाको प्रतिबद्धतासहित बनेको अन्तरिम सरकारले यसलाई केवल सामान्य ठेक्का विवादका रूपमा नजरअन्दाज गर्न सक्ने अवस्था छैन। प्रस्तुत छ टिभी जर्नलिस्ट एल्सा रियालको रिपोर्ट।
नेपाल प्रहरीलाई नयाँ पोसाक खरिदको तयारीले यति बेला सुरक्षा भन्दा बढी प्रश्न उठाएको छ। यो खरिद पोसाकको लागि हो कि व्यापारीलाई नाफा कमाउन मिल्ने अर्को अवसरको लागि? सार्वजनिक खरिद प्रक्रियामा राखिएका शर्त, टेन्डरको ढाँचा र प्रस्तुत गरिएको मूल्य सूची हेर्दा यो केवल साधारण खरिद होइन, राज्य कोषलाई फार पार्ने योजनाबद्ध मिलेमतो भएको देखिन्छ। गत साउन 5 गते आह्वान गरिएको टेन्डरमा विशेष अनुभव सम्बन्धी प्रावधान राखियो, जसले आपूर्तिकर्तामध्ये अधिकांशलाई प्रतिस्पर्धाबाट बाहिरै धकेल्यो। विगत 3 आर्थिक वर्षभित्र झण्डै 10 करोड रुपियाँ बराबरको आपूर्ति गरेको अनुभव चाहिने शर्त राखिएपछि मैदानमा केवल 2 कम्पनी मात्र बाँकी रहे। जयशालीन इन्टरप्राइजेस र एभरेस्ट सिललाई उद्योग दुवै ज्ञानेन्द्र बस्नेतसँग जोडिएका। यसरी टेन्डर सुरुवातमै खुला प्रतिस्पर्धा होइन, निश्चित व्यापारीलाई अनुकूल गरी डिजाइन गरिएको देखिन्छ। को हुन् ज्ञानेन्द्र बस्नेत? लामो समय नेपाल प्रहरीको आर्थिक तथा प्रबन्ध निर्देशनालयमा जागिर खाई अवकाश भएका पूर्व सही ज्ञानेन्द्र बस्नेत अहिले प्रहरीकै लत्ता कपडादेखि बन्दोबस्तीका सामानका ठूला ठेकेदार हुन्। नेपाल प्रहरीको आपूर्ति हुने सम्पूर्ण बन्दोबस्तीका सामान उनले सप्लाई गर्दै आएका छन्। बस्नेतको प्रभाव कहाँसम्म छ भने प्रहरीमा भएको नमुना नै परिवर्तन गर्नेदेखि प्रतिस्पर्धी आपूर्ति गर्ने कम्पनीलाई प्राविधिक छनौटमा असहयोग, डिस्क्वालिफाई गरी आर्थिक प्रस्तावमा एकलौटी मूल्य राखी ठेक्का लिने गरेका छन्। अस्वाभाविक मूल्य। मूल्य प्रस्ताव खोलिँदा राज्य कोषमा पर्ने भार झनै प्रस्टियो। डीएमएस बुटदेखि चुस्तासम्मका प्रस्तावित मूल्य बजार मूल्यभन्दा दोब्बर थिए। उदाहरणका लागि बजारमा झन्डै 1500 पर्ने डीएमएस बुटलाई 3095मा, 900 पर्ने स्पोर्ट्स सुजलाई 1949मा, 1200 पर्ने टप बुटलाई 3043मा र 5000 पर्ने सानो स्नो बुटलाई 8560मा आपूर्ति गर्ने प्रस्ताव गरिएको छ। 93,000 थान बुट खरिदमै करिब 12 करोड अतिरिक्त खर्च हुने देखिन्छ। त्यस्तै चुस्ता खरिदमा पनि प्रति जोडी 3500मा प्रस्ताव स्वीकृत हुने देखिन्छ, जुन बजार मूल्यको करिब दोब्बर हो। यस्तो बेला सशस्त्र प्रहरीले भने समान गुणस्तरको पोसाक 1850 रुपियाँमै आपूर्ति गर्ने प्रस्ताव स्वीकृत गरिसकेको छ। एउटै प्रकृतिको पोसाकमा दुई सुरक्षा निकायबीच यति ठूलो मूल्य अन्तर हुनु स्वयंमा मिलमतो र स्वार्थ पोषणको प्रष्ट संकेत हो। सार्वजनिक खरिद ऐन 2063ले प्रतिस्पर्धा रोक्ने गरी कुनै शर्त राख्न नपाइने प्रश्न भनेको छ, तर प्रहरीको पोसाक खरिदमा राखिएको प्रावधान यसैको प्रत्यक्ष उल्लङ्घन हो। ऐनले गुनासो परेमा पुनरावलोकन गर्ने अधिकार दिए पनि अहिलेसम्म गृह मन्त्रालय र अनुगमन निकाय दुवै मौन छन्। उजुरी असोज 2 गते गृहमन्त्री ओम प्रकाश अर्याललाई पुगे पनि छानबिन संयन्त्र गठन भएको छैन।
यो विवाद नयाँ होइन। 2072 को भूकम्प पछिको राहत सामग्री खरिददेखि 2075मा सशस्त्र प्रहरीको पोसाक टेन्डर र 2078मा प्रहरी पोसाक खरिदसम्म पटक पटक एउटै ढाँचा, मेलेमतो, दोब्बर मूल्य र प्रतिस्पर्धा रोक्ने खेल दोहोरिएको छ। तर न त दोषी पहिचान हुन्छ न त कारवाही। भ्रष्टाचार नियन्त्रणका निकायहरू राजनीतिक दबाव र प्रशासनिक उदासीनताका कारण निष्क्रिय बनेका छन्। गृह मन्त्रालय सुरक्षा खर्च स्वीकृत गर्नेतिर मात्र केन्द्रित छ भने प्रहरी नेतृत्व व्यापारीसँगको साँठगाँठमै रमाउन व्यस्त देखिन्छ। नतिजा राज्य कोषमा हरेक पटक अर्बौंको अतिरिक्त व्ययभार, तर दोषी खोज्ने वा कारवाही गर्ने परिपाटी कहिले देखिँदैन। तर वर्तमान परिस्थिति अघिल्ला वर्षहरूसँग तुलना गर्दा केही फरक छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले राजधानीदेखि जिल्लासम्म सशक्त रूपमा भ्रष्टाचार विरुद्धको जनभावना उछाल्यो। सामाजिक सञ्जाल मार्फत सुरु भएको यो आन्दोलनले हजारौं युवालाई सडकमा उतार्यो, जसको नारा थियो भ्रष्टाचार विरुद्ध अब सम्झौता छैन। यसै पृष्ठभूमिमा सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार बनेको छ, जसलाई सुशासन र पारदर्शिता कायम गर्ने विशेष शर्तसहित राजनीतिक दलहरूले समर्थन दिएका थिए। त्यसैले उनको नेतृत्वमा बनेको सरकारलाई सर्वसाधारणले सामान्य राजनीतिक सरकारभन्दा फरक दृष्टिले हेरेका छन्। यसकारण प्रहरी पोसाक खरिद जस्ता मुद्दा अहिले केवल आन्तरिक प्रशासनिक प्रक्रिया वा सामान्य ठेक्का विवादको रूपमा लुकाउन सकिने अवस्था छैन। जेनजी आन्दोलनले युवाहरूलाई सचेत बनाएको छ, जसले हरेक निर्णयमाथि डिजिटल प्लेटफर्ममा निगरानी गर्ने अभ्यास सुरु गरिसकेका छन्। एक दशक अघि भएका टेन्डर अनियमितता सामान्य विषयमा सीमित भए पनि अहिलेको आवश्यकता तत्काल कारवाही र उत्तरदायी नेतृत्व माग्छ। सुशीला कार्की नेतृत्वको सरकारलाई अब दुई तहको चुनौती छ। पहिलो, भ्रष्टाचार विरुद्ध देखिएको जनआन्दोलनलाई संस्थागत सुधारमा परिणत गर्ने। दोस्रो, प्रहरी, गृह मन्त्रालय र खरिद प्रणालीलाई पारदर्शी बनाउन वास्तविक कदम चाल्ने। यदि सरकारले फेरि पनि यस्ता प्रकरणलाई ढाकछोप गर्ने रणनीति अपनायो भने यो केवल कार्की सरकारमाथि मात्र होइन, जेनजीको आन्दोलनसँग विश्वासघात ठहरिनेछ।
मुगलिङ नारायणगढ सडक खण्डको तुइन खोला नजिकै खसेको सुक्खा पहिरो हटाउन नसक्दा बुधबार पनि यात्रीले शास्ति खेप्नु परेको छ। बुधबार पुनः खसेको पहिरोले मुगलिङ नारायणगढ अनिश्चितकालको लागि अवरुद्ध भएको छ। उक्त पहिरोको कारण सडक सञ्चालनमा आउन अझै 2-3 दिन लाग्ने बताइएको छ। सडक पूर्ण रूपमा नखुल्दासम्म वैकल्पिक मार्गको प्रयोग गर्न सडक विभागले आग्रह पनि गरेको छ। बुधबार बिहान 6:30 बजेदेखि पहिरो हटाउन 4 डोजर प्रयोग गरिएको भए पनि काम रोकिएको जनाइएको छ। राजमार्ग अवरुद्ध हुँदा काठमाडौँ र पोखराबाट नारायणगढतर्फ जाने र फर्किने सवारी साधन तथा यात्रु सडकमै अलपत्र परेका छन्। स्थानीय प्रशासनले चितवन काठमाडौँ आवत जावत गर्ने साना गाडीले चितवनको जुटपानी शक्तिखोर माया टार हुँदै धादिङको मलेखो निस्कने वैकल्पिक सडक प्रयोग गर्न आग्रह गरेको छ। त्यसैगरी धादिङको नौबिसेबाट मकवानपुरको हेटौँडा निस्किने त्रिभुवन राजपथको बाटोलाई पनि विकल्पको रूपमा प्रयोग गर्न भनेको छ। मकवानपुरको हेटौँडाबाट भैँसे भीमफेदी कुलेखानी सिस्नेरी हुँदै दक्षिणकालीको बाटो भएर पनि साना सवारी साधनमा यात्रा गर्न सकिने स्थानीय प्रशासनले जनाएको छ। मंगलबार दिउँसोदेखि नै सडक बन्द भएकोमा बेलुका थप पहिरो खसेको थियो। सोमबार गणस्थापना सुरु भएदेखि दशैंमा घर फर्किनेहरू लामबद्ध छन्, तर मुख्य सडक नै अवरुद्ध भएपछि यात्रीहरूको बिचल्ली भएको छ। यात्रा गर्नु पूर्व सडक अवस्था बुझी यकिन गरेर मात्रै यात्रा गर्न प्रशासनले आग्रह गरेको छ। यता गत असोजमा आएको बाढी पहिरोले बीपी राजमार्गको केही खण्डमा ठूलो क्षति पुर्याएको कारण यात्रुहरूको शास्ति भएको छ। विशेष गरी कटुन्जेबेसी, मङ्गलटार र नेपालथोक क्षेत्रमा बाढीले सडक पूर्ण रूपमा बिगारेपछि बनाइएको डाइभर्जन सडक कच्ची र धुलामय भएको छ, जसले गर्दा दशैंको बेला यात्रा गर्ने हजारौं यात्रुलाई झन समस्या भएको छ। न्युजहरू अझै बाँकी छन् पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। विगतका वर्षहरूमा जस्तै यो वर्ष दशैंमा अग्रिम टिकट बुकिङ नखोलिएपछि अनलाइनबाट टिकट काटिनुको साथै घर फर्किने दिन नै टिकट लिनेको लाम काठमाडौँको नयाँ बस पार्कमा छ। दशैं मनाउन थाथलो फर्किनका लागि यसरी टिकट लिएकाहरू बस पार्कमा गाडी नआउँदा अलपत्र परेका छन्। विभिन्न ठाउँको सडक अवरुद्ध हुँदा 13 घण्टाभित्र काठमाडौँ छिरिसक्ने सवारीहरू समयमा काठमाडौँ आइ नपुग्दा यस्तो समस्या भएको हो। सडक दुरावस्थाको कारण जोखिम मोलेर यात्रा गर्नुपर्ने बाध्यतामा रहेका नागरिकले पाएको शास्तिको कुनै हिसाब किताब छैन। यसै विषयमा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजालको रिपोर्ट।
बाटो सहज हुँदा भैरहवाबाट काठमाडौँ आउँदा 13 देखि 14 घन्टामा आइपुगिन्थ्यो, तर आज 48 घन्टा लगाएर यात्रुहरू यहाँ काठमाडौँ आइपुगेको अवस्था छ। म यसै विषयमा बसका कर्मचारी मसँग हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न गइरहेको छु। तपाईँलाई स्वागत छ न्यूज 24 टेलिभिजनमा।
धन्यवाद।
कति घन्टा लगाएर आउनुभयो भैरवाबाट?
अहिले त 3 दिन पुरै लाग्यो। साह्रै त्यो चारैतिर पहिरो झरेको कारणले गर्दा जता गयो भने बाटो ब्लक छ, त्यो भएर 48देखि 50 घन्टा लाग्यो थोरैमा।
थोरैमा।
हजुर,
कहिले हिँड्नु भएको थियो तपाईँ?
4 गते हिँडेको, 4 गते 2 बजे हिँडेको, आज यतिखेर आइपुग्यो, 8 गते आइपुग्यो।
4 गते हिँड्नुभयो। आज त 8 गते, 8 गते आइपुग्नु भयो। अब बाटोमा तपाईँहरूले पहिरो खसिसके पछाडि गाडी जाममा बस्नुपर्ने एउटा बाध्यता नै बन्यो नखुलिन्जेलसम्म।
हजुर हजुर,
त्यो सँगसँगै अरू तपाईँहरूले त्यहाँ बाटोमा भोग्नु परेको पीडा चाहिँ जो चाहिँ अहिले बाहिर आइरहेको छैन, ती पीडाहरू चाहिँ के के छन्, कस्ता कस्ता छन्?
अनेकौँ पीडा छन्, किनभने अब बाटोमा लाइनमा बस्दाखेरि माथिबाट पहिरो झरेर हामी जाममा बसेकै ठाउँमा आएर पुर्ने हो कि भन्ने एउटा चाहिँ अनेक त्रास त्यही भइगयो होइन। अर्को चाहिँ अब बाटोमा खाजा खाने खाना खाने पसलहरू हुँदैन, भोक भोकै बस्नुपर्ने समस्या त्यता छ, दोस्रो समस्या भइगयो। यस्ता कैयौँ समस्याहरू छन्। यो चाहिँ अब राज्यको चुनौती हो कि अथवा चाहिँ कसको हो कमी कमजोरी, यो सधैँ वर्षेनी यस्तो भइरहेको कारणले गर्दा पोहोर पनि 2-4वटा गाडी बगाएकै हो। यसपालि पनि अब चाहिँ चाडबाड सुरु हुन लाग्दाखेरि अब यस्तो ताल छ बाटो, ल्यान्डस्लाइड पहिरो गएर चाहिँ जतापट्टि पनि बाटो अवरुद्ध छ। यो सरकारी पक्षले अथवा चाहिँ हामी जस्तै जनस्तरबाट चाहिँ के सहयोग गर्न सकिन्छ अथवा चाहिँ कसरी रोकथाम गर्न सकिन्छ, यसको लागि हामी सबैजना चाहिँ एकजुट हुनु जरुरी छ।
अहिले बाटोको अवस्था कस्तो छ? तपाईँ कहाँबाट आउनुभयो, कति दिन लाग्यो?
हामी कपिलवस्तुबाट आएको हो। यता के भन्छन् नारायणघाटको बाटो पहिरो आएर जाम लाग्यो, यताबाट आउने भएन। 4 दिन लाग्यो गाडी, 4 दिनमा एक टिप खाइन्छ, 4 दिनमा आइन्छ, 4 दिनमा घर पुगिन्छ। त्यही भएर हामी स्याङ्जा वालिङको बाटो आएको। त्यताबाट आउँदा नि जाममा परियो। अनि पहिरो आएको ठाउँमा एउटा जेसिबी मात्रै ल्याएर काम गर्नुहुन्छ, एउटा जेसिबीले हुँदैन, गाडी थुप्रै छ, पास भएन।
अहिले धेरै जेसिबी राखेर मात्रै झरेको माटोलाई पन्छाइदिँदाखेरि, ट्र्याक मात्र खोलिदिँदाखेरि पनि सहज हुन्थ्यो भन्ने चाहिँ
हामीले ट्र्याक खोल्नुभयो भने हामीलाई बहुत सजिलो हुन्छ। अहिले हामी बहुत दुःख भोक भोकै आइयो, खाना खाइन्न, बाटोमा जाम लाग्छ, यात्रुहरू दुःख मान्छन्, फेरि चढ्न मान्दैन गाडीहरू।
त्यस्तो अवस्था छ अहिले।
अवस्था बहुत नराम्रो छ अहिले। सरकारको गल्ती छ त्यसमा, जेसिबीहरू थप गर्नु पर्यो, बाटो क्लियर गराउनु पर्यो। दसैँ आयो, दसैँमा मान्छेको चहल पहल हुन्छ।
प्राकृतिक विपत्तिलाई रोक्न सकिँदैन। प्राकृतिक विपत्तिका कारणले अल्पत्र परेका यात्रुहरूलाई उद्धार भने गर्न सकिन्छ। त्यसका लागि कसले गर्ने हो भन्दाखेरि सम्बन्धित निकायले गर्ने हो। बाटोमा पहिरो गयो भने पहिरो समयमा नै पन्छाउने हो। त्यो गर्ने कसले? सरकारले हो। तर सरकारको अहिले त्यसतर्फ ध्यान छैन, जसको कारणले गर्दाखेरि यात्रुहरूले दुःख पाउनु परिरहेको छ। यो मात्र होइन, अहिले बाटोमा गाडी अड्किँदै गर्दाखेरि, सवारी साधन अड्किँदै गर्दा काठमाडौँबाट बाहिरिनु पर्ने नागरिकहरूले काटेका टिकटहरू पनि अहिले बस नआएको कारणले गर्दा नागरिकले बस पार्कमा नै अल्पत्र परेर बस्नु परिरहेको बाध्यता छ। जानुपर्ने कहाँ
सुदूरपश्चिम बाजुरा।
अनि किन बस्नु भएको छ अहिलेसम्म?
अहिले बसको बाटोमा जाम परेर अनि बस नआएर त्यत्तिकै टिकट काटेर बसिरहेको हिजै।
ए, अहिले कति बजे जाने भनेको थियो?
अहिले 2:30 बजे जाने भनेको थियो, 5 बजे जान्छ अरे गाडी।
अहिलेसम्म यहाँ गाडी आइपुगेको छैन अरे, बाटोमै छ भन्ने कुरा हो।
छैन छैन, बाटोमै छ अझै नै।
हामी चाहिँ जानुपर्ने चाहिँ रुकुम हो, तर टिकट पाइयो दाङको तुलसीपुरसम्मको, त्यही नै हो।
अनि कति बेला आउनुभएको, कति बेला जाने?
हामी चाहिँ हिजो साँझ खोटाङदेखि काठमाडौँ पुग्यौँ बस पार्कमा। अब आज चाहिँ जाने तयारी हो। अब के हुन्छ हेरौँ। सहजै त पाइँदैन, अब चाडपर्व जस्तो चिज पुग्नै पर्यो, जसरी पुगिन्छ जे सम्भव जसरी हुन्छ त्यसरी नै जाने। अब राम्रो सिट त कहाँ पाइन्छ र, जसरी हुन्छ जस आफूले जस्तो चुनौती भए पनि सामना गर्नु पऱ्यो चाडपर्वमा। त्यही भएर जस्तो सिट पाइन्छ अब उभिएरै हुन्छ, पुग्छु।
यात्रामा यात्रुहरूले दुःख पाउनु परिरहेको छ भने सडकको दुरावस्थाको कारण जोखिम पनि उत्तिकै छ। हरेक वर्ष चाडपर्वको बेला घर फर्कनेहरूले दुःख पाउँदै आइरहनु परेको छ, तर सम्बन्धित निकाय भने सधैँजसो बेखबर नै बनिरहेको देखिन्छ। त्यसैले सम्बन्धित निकायले समयमा नै सोचेर यात्रुहरूको सहजताका लागि कदम चाल्नुपर्ने अबको आवश्यकता छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलको साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।
हिन्दूहरूको महान पर्व बडा दशैं सुरु भएसँगै वीरगञ्जका विभिन्न शक्तिपीठहरूमा भक्तजन तथा दर्शनार्थीको घुइँचो लागेको छ। शक्तिको प्रतीक मानिने माता भगवतीको पूजा आजाका लागि पर्सा, बारा लगायत छिमेकी मुलुक भारतबाट समेत ठूलो संख्यामा भक्तजनहरू आउने गर्छन्। श्रद्धालुहरूको भिडभाडले वीरगञ्जका शक्तिपीठहरूमा भक्तिमय वातावरण बनेको छ। यता चाडपर्व सुरु भएसँगै जिल्लाका विभिन्न शक्तिपीठहरूमा धार्मिक तथा सामाजिक कार्यक्रमहरूको सुरुवात भएको छ। यही अवसरमा वीरगञ्जमा नेपालमै पहिलोपटक भगवतीको चुनरी रथ यात्रा निकालिएको छ। एक रिपोर्ट।
नेपालीहरूको महान चाड बडा दशैं सुरु भएसँगै पर्साका 14वटै पालिकाहरूमा धार्मिक तथा सांस्कृतिक कार्यक्रम भव्य रूपमा आयोजना गरिँदैछ। 9 दिनसम्म मनाइने दशैंको अवसरमा विभिन्न शक्तिपीठहरूमा भजन कीर्तन, भगवतीको पूजापाठ गर्ने कार्य भइरहेको छ भने वीरगञ्जका गल्ली तथा पसलहरूमा माता भगवतीको भजन गुन्जिरहेको छ। यस्तै वीरगञ्जका मठ मन्दिरहरूलाई विगत भन्दा अझ बढी आकर्षित बनाउन झिलिमिली बत्तीले श्रृङ्गारिन थालिएको छ। झन रातको समय झिलिमिली बत्ती तथा सरसजावटले वीरगञ्जका धार्मिक स्थलहरूमा छुट्टै रौनक देखिएको छ। दशैंमा स्थानीय लगायत बारा, रौतहट र छिमेकी मुलुक भारतबाट समेत हजारौंको संख्यामा भक्तजनहरू पूजाआजाका लागि वीरगञ्ज आउने गर्दछन्। अहिले वीरगञ्जका ऐतिहासिक शक्तिपीठ जस्तै गहवामाई मन्दिर, बिर्ता मन्दिर, बिन्देवासिनी माई मन्दिर, बौद्धीमाई मन्दिरमा श्रद्धालुहरूको भिडभाड बढ्दो छ। बिहानैदेखि श्रद्धालु भक्तजनहरूको चहल पहल र सजावटले वीरगञ्ज भक्तिमयको वातावरण बनेको छ। दर्शनार्थीहरूको भिड व्यवस्थापनका लागि विभिन्न सामाजिक सङ्घ संस्थाहरू सक्रिय छन्। यसले मन्दिरमा पूजाआजा गर्न आउनेहरूलाई सहजता प्रदान भएको छ।
हामीलाई पूजा गर्न एकदम सजिलो छ, पहिला जस्तो भिड पनि छैन। र अहिले धेरै ठाउँमा पनि ठाउँ ठाउँमा पूजा गर्ने भएको कारणले गर्दाखेरि अहिले चाहिँ हामीलाई पूजा गर्न धेरै सजिलो छ। अहिले त्यो पहिलाभन्दा धेरै राम्रो छ। पहिला पहिला हामीले पूजा गर्ने बेलामा चाहिँ भिड भएको कारणले गर्दाखेरि बाहिर नै पूजा गरेर जानु पर्थ्यो भने अहिले चाहिँ हामीलाई चाहिँ पूजा गर्न भित्रै गएर राम्रोसँग आरामले गरेर हामी जान सक्छौँ। राम्रोसँग पुरा पूजा गर्न पाइरहेको छ। अहिले चाहिँ राम्रो छ, सबै राम्रोसँग सजाउनु भएको छ। अब अहिलेसम्म राम्रो छ, सबै ठिक छ।
धेरै राम्रो भएछ। पहिले मान्छे लाइनमा लागेर 2-2 घन्टा इन्तजार गर्दा दर्शन गर्नको लागि, अहिले डाइरेक्ट आएर है अनि धमाधम अनि दर्शन हुन्छ। अनि मान्छे 5 मिनटभित्र दर्शन गरेर यहाँबाट फर्केर आफ्नो घर गइरहेछ। यहाँको जति सङ्गठनहरू छ, हिन्दू परिषद नेपाल, विश्व हिन्दू परिषद, माई विकास समिति, यिनीहरू संयुक्त रूपमा यो यस्तो सञ्चालनको लागि गरेछ।
अरू सालभन्दा धेरै सजिलो। पहिले पहिले हामी परिवारहरू आउँदाखेरि धेरै अप्ठ्यारो हुन्थ्यो, लाइन लागेर जानु पर्यो, टाढादेखि लाइन हुन्थ्यो, एक साइडमा महिलाको एक साइडमा पुरुषको, धेरै भिड हुन्थ्यो। र यसपालि चाहिने त्यो मलाई लाग्छ जेनजी आन्दोलन गर्दाखेरि मान्छेहरू त्राहिमाम छन्, मान्छेहरूसँग त्यति खुसी छैनन्, विजयादशमी यस्तो हो भनेर मान्छेहरूमा पैसा पनि छैन, मान्छेहरू आउनु पाएका छैनन्। काठमाडौँको यात्रुहरू काठमाडौँमै घेरिएका छन्। मुगलिङ नारायण घाटमा चाहिने ठुलो पहिरो गइरहेछ दिन प्रतिदिन र बाटोघाटो बन्द छन्। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ मान्छेहरू पनि आवत जावत नभएकोले होला, भिडभाड नभएको र यसपालि चाहिने मान्छेलाई पूजा गर्नलाई सजिलो र सुलभ भएको छ।
यस्तै अहिलेको विषम परिस्थितिलाई मध्यनजर गर्दै मन्दिर दर्शन गर्न आउने भक्तजनहरूको सुरक्षाका लागि ठाउँ ठाउँमा सीसीटीभी क्यामेरा जडान गरिएको र ड्रोन मार्फत निगरानी बढाइएको छ।
सरल ढङ्गले व्यवस्थापन छ, पूजा गर्ने, दर्शन गर्ने, जाने। त्यसको लागि शान्ति सुरक्षाको लागि प्रहरी प्रशासनले हामीलाई सहयोग गरेका छन्, महानगरपालिकाले हामीलाई सहयोग गरेका छ। अनि स्वास्थ्यको लागि पनि हामीले व्यवस्था गरेका छौँ। स्वास्थ्य स्वयंसेवकहरू 24 आवर यहाँ रहन्छन् मेला अवधिभरि, त्यसमा समस्या छैन। अनि बिजुलीको लागि नेपाल विद्युत प्राधिकरणले पनि हामीलाई सहयोग गरेको छ। खानेपानी संस्थानसँग हाम्रो कुरा भएको छ, ठाउँ ठाउँमा खानेपानीको पनि हामी लाइन जडान गर्दैछौँ। यो सारा अरेन्ज यो पुरा परिसर मन्दिरभित्र र पुरा परिसरमा सिसिटिभीको पुरा व्यवस्थापन छ। त्योसँग प्रहरीको सूक्ष्म निगरानीमा यो परिसर छ अहिले।
यता वीरगञ्जमा पछिल्ला वर्षहरूमा धार्मिक गतिविधिहरू बढ्दै गएपछि चाडपर्वहरूमा भक्तजनहरूको सहभागिता पनि उल्लेखनीय रूपमा वृद्धि हुँदै आएको छ। नगरका गल्ली तथा चोकहरूमा स्थानीयहरूको सक्रियतामा माताको पण्डाल लगाउनेदेखि विभिन्न ठाउँहरूमा कलश यात्रा, जलयात्रा निकालिएको छ। सोही अन्तर्गत घटस्थापनाको अवसरमा वीरगञ्जमा दुर्गा माताको चुनरी अर्थात् पछ्यौरी यात्रा निकालिएको छ।
विश्व हिन्दू परिषदको आयोजनामा नेपालको इतिहासमै पहिलो चुनरी यात्रा निकालिएको विश्व हिन्दू परिषदका अध्यक्ष ज्योति रुङ्गटा बताउँछन्।
शान्ति कायम होस्, देशमा अस्थिरता अहिले छाएको छ, कम्तीमा आमाको छाया मुनि सबैजना आओस्, त्यही उद्देश्यले नै हो। हाम्रै आफ्नै हो, यो विश्व हिन्दू परिषदको मार्फतबाट यो हो। हामी उसको छातामुनि बसेर गरे हो। यहाँबाट यो 2 नम्बर रोड भएर बित्तामाई भएर न्यु रोड, यो मेन रोड भएर तपाईँको फेरि गवामाईमा आएर समापन हुन्छ।
यात्राका क्रममा करिब 1500 महिला श्रद्धालुले 151 मिटर लामो चुनरी बोकेर नगर परिक्रमा गरेका थिए। मुलुककै आर्थिक नगरीको रूपमा परिचित वीरगञ्ज अब भने धार्मिक दृष्टिकोणले पनि महत्त्वपूर्ण क्षेत्रको रूपमा स्थापित हुँदै आएको छ। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट।
सहकारीमा ठगी र अनियमितताका कारण बचतकर्ताले पुँजी फिर्ता नपाएको भन्दै सहकारी पीडितहरूले पोखरामा आन्दोलन स्वरूप र्याली र कोणसभा गरेका छन्। उनीहरूले सहकारी पीडितलाई न्याय दे, सहकारीको बचत फिर्ता गर, कारागारबाट फरार सहकारीका सञ्चालकहरूलाई तुरुन्तै पक्राउ गर जस्ता नारासहित सडक प्रदर्शन गरेका हुन्। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा स्वार्थ समूहले सहकारी पीडितको समूह अदालतबाट छानी छानी ध्वस्त पारेको संयुक्त सहकारी पीडित सङ्घर्ष समितिको आरोप रहेको छ। एक रिपोर्ट।
सहकारीमा ठगी र अनियमितताका कारण बचत पुँजी फिर्ता नपाएको भन्दै सहकारी पीडितहरूले पोखरामा आन्दोलन स्वरूप र्याली तथा कोणसभा गरेका छन्। कास्कीका 7वटा सहकारीका पीडितहरूले संयुक्त रूपमा पोखराको पृथ्वी चोकबाट र्याली सुरु गरेर जिल्ला प्रशासन कार्यालय अगाडि कोणसभा गरेका हुन्। र्यालीमा सूर्यदर्शन सहकारी, इमेज सहकारी, बलिदानी सहकारी, प्राइम सहकारी, विन्ध्यवासिनी सहकारी, मित्र मिलन सहकारी र शिवशिखर सहकारीका बचत पीडितहरू सहभागी थिए। उनीहरूले सहकारी पीडितलाई न्याय दे, सहकारीको बचत फिर्ता गर, कारागारबाट फरार सहकारीका सञ्चालकलाई तुरुन्त पक्राउ गर जस्ता नारासहित प्रदर्शन गरे। भदौ 23 र 24मा भएको जेन्जी आन्दोलनमा स्वार्थ समूहले सहकारी पीडितको सबुत छानी छानी ध्वस्त पारिएको संयुक्त सहकारी पीडित सङ्घर्ष समितिको आरोप छ। सहकारी पीडितको सबुत अदालतबाट छानी छानी ध्वस्त पार्न खोजिए पनि कास्कीको सबुत अझै बाँकी रहेको र न्यायका लागि निरन्तर सडक सङ्घर्ष जारी रहने सूर्यदर्शन बचत पीडित सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठको भनाइ छ।
जहाँ जहाँ सहकारीका तपाईँका चाहिँ कागजपत्र राखिएका थिए, जहाँ जहाँ प्रमाण थिए, ती सम्पूर्ण कुरा छानी छानी जलाइए। त्यसको सबुत म नै स्वयं छु। जिल्ला अदालत जलाउँदै गर्दा, उच्च अदालत जलाउँदै गर्दा हामी स्वयं त्यहाँ छौँ। हाम्रा सहकारीका पीडितहरू हामी त्यहाँ छौँ। जल्दै गर्दाखेरि हाम्रो कानले सुनेको छ, आँखाले देखेको छ, के भनेर जलाइयो, कसो गरियो, टाउकोमा छातीमा हात राखेर कसम खुवाइयो।
पीडितहरूले सहकारीको भुक्तानी पुनः सुनिश्चित गर्न, प्रतिवादीको सम्पत्ति लिलामी गरेर बचतकर्ताको रकम फिर्ता गराउन तथा वर्तमान सरकारले तत्काल पहल लिनुपर्ने माग गरेका छन्। सरकारले पनि महत्त्वका साथ सहकारी काण्डलाई हेरिदिन र पीडितलाई न्याय दिन माग गरेको छ।
वर्तमान पुनर्गठित सरकार समक्ष हाम्रो ध्यानाकर्षण होस् र यो 2082 भदौ 23 र 24 गते जेनजी पुस्ताले गरेको आन्दोलनमा जुन किसिमको क्षति भयो, त्यो हिसाबको चाहिँ जुन किसिमको चाहिँ क्षति भयो, जुन किसिमको गतिविधि भयो, त्यो गतिविधि कति सही थियो, कति गलत थियो भन्ने कुराको पनि यसमा पनि समीक्षा गर्ने भन्ने हिसाब किताबले हाम्रो सहकारीलाई यसले के के क्षति पुर्यायो, सहकारीको विषयमा कति क्षति भयो भन्ने कुराको हिसाब किताब र लेखाजोखा गर्न पनि आजको हाम्रो यो उपस्थितिले चाहिँ हाम्रो यो भित्र हामी चाहिँ गर्नेछौँ भनेर हामी उपस्थित भएका हौँ।
जेन्जी आन्दोलनको क्रममा विभिन्न घुसपैठ समूहबाट अदालतमाथि भएको तोडफोड र आगजनीबाट सबै सबुत मेटाउने योजनाले आफूहरू पछि नहट्ने पीडितहरूको भनाइ छ। न्याय नपाए आन्दोलन अझ कडा बनाइने उनीहरूको अडान छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
उपभोक्ता माझ स्वदेशमै उत्पादित वस्तुको पहिचान र प्रवर्धन गर्नका लागि बुधबारदेखि भैरवामा दशैं सस्तो बजार सञ्चालनमा ल्याइएको छ। बजार सिद्धार्थ उद्योग वाणिज्य सङ्घ रूपन्देही बजार सङ्घकै भवन परिसरभित्र सञ्चालनमा ल्याइएको हो। असोज 12 गतेसम्म सञ्चालन हुने बजारमा विभिन्न स्वदेशी वस्तुको 14वटा स्टल रहेका छन्। एक रिपोर्ट।
सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीले भैरहवामा दशैं सस्तो बजार सञ्चालनमा ल्याएको छ। संघले आयोजना गरेको यो सस्तो बजार 5औं श्रृङ्खला हो। दशैं सस्तो बजारको उद्घाटन गर्दै नेपाल उद्योग वाणिज्य महासंघका लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण प्रसाद शर्माले स्वदेशमै उत्पादित वस्तुहरू सुपथ मूल्य र गुणस्तरीय छन् भनेर आम उपभोक्ता समक्ष जानकारी दिन यो बजारले महत्त्वपूर्ण भूमिका खेल्ने बताए। यस्तो किसिमको बजार सञ्चालन गर्दा एकातिर स्वदेशी वस्तुको बजारीकरण तथा प्रवर्धनमा सहयोग पुग्ने छ भने अर्कोतर्फ स्वदेशी वस्तुप्रति आम उपभोक्ताको चासो बढ्छ। स्वदेशी वस्तु भन्ने बित्तिकै गुणस्तरहीन ठान्ने र सीमापारी गई किनमेल गर्ने उपभोक्तालाई बजारले सचेतना जगाउन सहयोग समेत पुग्ने उनको भनाइ छ।
नागरिकलाई पनि बाहिर नजाउँ, इन्डियामा नखरिदौँ, यहीँ नेपाली उत्पादनलाई बढी प्राथमिकता दिउँ भन्ने उद्देश्यले यो सस्तो बजारको आयोजना गरिएको छ। यो सस्तो बजारको पूर्ण सफलताको कामना गर्छु र सम्पूर्ण उपभोक्ताहरूलाई यहाँ आएर अवलोकन गरेर उत्साही बनाइदिनका लागि, व्यवसायीहरूलाई पनि उत्साही बनाइदिनका लागि आग्रह गर्छु। र अहिले यो प्रारम्भमा अब अर्को वर्षको दसैँ दीपावलीमा अझ झन् बृहत्तर उहाँहरूको उपस्थितिले हाम्रो मनोभाव अथवा हाम्रो हिम्मत हौसला अझै वृद्धि हुन्छ भन्ने हामीलाई लागेको छ।
आम उपभोक्तालाई एकै थलोबाट स्वदेशी उत्पादनहरू सुपथ मूल्यमा उपलब्ध गराउनु यो बजारको मुख्य उद्देश्य हो। संघका अध्यक्ष नेत्रप्रसाद आचार्यले मुलुकको प्रतिकूल अवस्थामा पनि उपभोक्तालाई सस्तो, सुलभ र गुणस्तरीय वस्तु एकै थलोबाट उपलब्ध गराइएको बताए। स्थानीय उत्पादनलाई प्रोत्साहन गर्दै सीमावर्ती भारतीय बजारभन्दा सुलभ मूल्यमा गुणस्तरीय सामान उपलब्ध गराइएको आचार्यले बताए।
यस क्षेत्रमा रहेका हाम्रा उद्योगबाट उत्पादन हुने वस्तुहरूलाई पहिचान गरेर ती उद्योगले उत्पादन गरेका वस्तुहरू आम उपभोक्ताले चाहिँ सस्तो मूल्यमा उपभोग गर्न पाउने र वास्तवमा हामी एउटा यो के त भन्दाखेरि खुला सिमाना भएको चाहिँ को हिसाबले पनि पारीभन्दा यहाँ गुणस्तर र एउटा सुलभ मूल्यमा पाइन्छ, यी सामानहरू हामीले यहीँ किन्नुपर्छ भन्ने आम उपभोक्तालाई चाहिँ जागरुक गराउनको उद्देश्यले नै यो दशैंको सस्तो बजार लगाएको कुरा म यहाँलाई जानकारी गराउँछु।
यो बजारबाट 50 देखि 60 लाख रुपैयाँको कारोबार हुने संघले अपेक्षा गरेको छ। बजार प्रत्येक दिन बिहान 11 देखि साँझ 7 बजेसम्म सञ्चालन भइरहेको छ। मुस्ताङको स्याउ, आलु लगायतका कृषिजन्य सामग्रीदेखि खानेतेल, चिनी, भाँडा बर्तन, आटा, मैदा, चाउचाउ, आलु चिप्स, चिउरा, घिउ, मह लगायतका अर्ग्यानिक र स्वदेशी वस्तु बजारमा राखिएका छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
दशैंमा स्यामसङ नेपालले आफ्नो फोल्डेबल फोनहरू पहिलेको भन्दा कम मूल्यमा उपलब्ध गराउने भएको छ। दक्षिण कोरियाली कम्पनी स्यामसङले ग्यालेक्सी जेड फोल्ड 6 र ग्यालेक्सी जेड फ्लिप 6 स्मार्टफोनको मूल्य घटाउने भएको हो। सबै उपभोक्ताले अत्याधुनिक प्रविधि सुलभ मूल्यमा प्रयोग गर्न सकुन् भन्ने उद्देश्यले यो अफर सार्वजनिक गरिएको कम्पनीले जनाएको छ। हाल जेड फोल्ड 6 12 GB 512 GB को मूल्य अहिले 2,29,999 छ। छुटपछि ग्राहकले 1,79,999मा पाउनेछन्। त्यस्तै 12 GB by 256 GB क्षमता रहेको जेड फोल्ड 6 को मूल्य अहिले 2,14,999 रुपैयाँको रहेको छ। छुटपछि ग्राहकले 1,64,999मा पाउनेछन्। त्यस्तै जेड फ्लिप 6 को मूल्य अहिले 1,39,999 रहेको छ। छुटपछि ग्राहकले 99,999 पाउनेछन्। साथै नेपालभर रहेका प्रमाणित स्यामसङ स्टोरहरूमा उपलब्ध स्यामसङ इन्स्टा फाइनेन्स मार्फत यी फोनलाई 0.5% ब्याज दरमा सजिलो EMI योजनामा पनि खरिद गर्न सकिने कम्पनीले जनाएको छ। न्युजहरू अझै बाँकी छन् पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा।
This is the world's #1 best man shampoo. All new Clear Men.
Nepali राष्ट्रिय महिला भलिबल टोलीका मुख्य प्रशिक्षक जगदीश भट्टले भलिबलबाट विश्राम लिने निर्णय गरेका छन्। खेलाडी छनौटको विषयमा भलिबल टिमबाट नै आलोचना र दबाव बढेपछि भट्ट भलिबलबाट विश्राम लिने निर्णयमा पुगेका हुन्। भट्टले सामाजिक सञ्जाल फेसबुक स्ट्याटस लेख्दै भलिबलबाट विश्राम लिने निर्णयमा पुगेको बताएका छन्। नकारात्मक, निराशावादी र स्वार्थी व्यक्तिहरूको झुन्डबाट अलग हुँदै अब विश्राम लिने निर्णय लिएको छु, उनले भनेका छन्। अभाव र प्रभावका बीच निस्वार्थ भावले काम गर्दा आफ्नै भलिबल परिवारबाट पाएको असहयोग र पटक पटक खेप्नु परेको आलोचनाको पीडाले आफ्नो स्वास्थ्य अवस्था समेत बिग्रिएको उनको भनाइ छ। आफू पेसा र राष्ट्रको खातिर पटक पटक अवहेलना सहेर थोरै भए पनि केही गरौँ भन्ने सोचका साथ लागेको भए पनि अब त्यो अवस्था नरहेको उनको भनाइ छ। राष्ट्रिय खेलकुद परिषदको कार्यवाहक पनि आफ्नो जागिर रहुन्जेलसम्म संलग्न रहे पनि उनले स्पष्ट गरेका छन्। पटक पटक कठिन परिस्थिति पार गर्दै यहाँसम्म आइपुग्दा हरेक समयमा नेपाली भलिबल खेललाई परिणाममुखी बनाउन आफूले ठूलो चुनौती खेपेको भट्टको स्मरणमा छ। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। राष्ट्रपतिद्वारा आगामी निर्वाचनका लागि मतदाता नामावली ऐन संशोधन सम्बन्धी अध्यादेश जारी। निर्वाचन आयोगलाई मतदाता नामावली सङ्कलन गर्न बाटो खुल्यो। मङ्सिरमा विशेष महाधिवेशन गर्ने प्रस्ताव माओवादी स्थायी समितिबाट पारित। जेनजी आन्दोलनको मर्मअनुसार नयाँ नेतृत्वको खोजीमा जनार्दन, प्रचण्डको योजनामा नेताहरू सशङ्कित।
महाधिवेशन छलफल हुन्छ, को छान्ने नछान्ने कुरा त्यहाँ कमिटीमा निर्णय हुन्छ।
नेपाली कङ्ग्रेस मधेस सरकारबाट बाहिरियो। जनमत नेतृत्वमा रहेको सरकारलाई दिएको समर्थन फिर्ता। पार्टीकै घेराबन्दीमा रहेका मुख्यमन्त्री सिंहलाई एमालेको साथ।
संस्थालाई समर्थन गरेको र संस्थामा विश्वास गरेको पार्टी हो।
नेपाल प्रहरीको पोसाक खरिद प्रकरण विवादमा अन्तरिम सरकारका गृहमन्त्री अर्याललाई उजुरी दिए पनि छानबिन संयन्त्र गठनमा छैन चासो। जेनजी आन्दोलनमै विश्वासघातको डर। र तुइन खोला नजिकको भीषण पहिरो हटाउन नसकिँदा मुगलिङ नारायणघाट सडक ठप्प। बाटो अवरुद्ध भएको कारण समयमा गाडी नआइपुग्दा टिकट लिएका यात्रुहरू समस्यामा। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्याहरू गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।